Hello everyone, good morning. आज फेरि अर्को न्यू भ्लगसँग उपस्थित भएको छु। सो अब भने मेरो जन्मगाउँ थासपुरीबाट केही राम्रो सिनहरू ल्याउने कोसिस गरेको छु। र अब भने म चाहिँ गाउँदेखि लगभग लगभग अब परदेश हिँड्ने बेला पनि हुन लागेछ। यति छिटो समय गयो कि अत्तो पत्तै थाहै भएन, यति छिटो गयो कि। सो आज चाहिँ मेरो गाउँको सम्झना अनि सम्झनादायक भिडियो बनाउँछु भन्ने खुसीले भिडियो बनाएको छु। आशा छ भिडियोलाई धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु। सो यतिखेर भने चाहिँ म तमान खोला खुङखानी थासपुरीबाट खुङखानीको विशेष सिन लिएको छु। र आशा छ धेरैजना सबैजनालाई भेट्न त पाएन र धेरैजनालाई धेरैभन्दा धेरै मिस गरेको छु। खुङखानीमा बसाउने मेरा मामा दिदीबहिनी अनि लगाई साथीभाइहरूलाई भेट्न पनि पाइएन, एकदम दुःख पनि लागिरहेको छ। सो दुःख लागे तापनि फेरि भेटौँला होइन, यो एउटा सम्झनादायक भिडियो। र यसै क्रममा म चाहिँ यो क्यामेरा घुमाइरहने क्रममा त्यहाँनिर लाचे पोखरा झराखोला भनेर चिनिने ठाउँ हो, दुई ठाउँ देख्नु भएको छ होला। एकदमै मौसम क्लियर छ यतिखेर चाहिँ, हेर्नुहोस् मौसम एकदम भने जस्तो क्लियर छ। नर्जाखानी पनि देख्नु भएको छ र यतिखेरको मौसम एकदमै सफा अनि एकदमै भनेको जस्तो छ मौसम चाहिँ। र सुरेन्द्र सेन्चुरी भ्लगलाई सब्सक्राइब गरी एक लाइक गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। र विशेष गरी परदेश स्वदेश जहाँ रहे पनि यो मिठो सम्झनादायक भिडियो हेरेर एक लाइक गर्न भने नभुल्नुहोला भन्न चाहन्छु। र भिडियो रोचक अनि रमाइलो छ। अब भने मेरो यो भिडियो लास्ता लास्ता जस्तै हुनेछ, किनभने म अब छोडेर फेरि जन्मथलो छोडेर कर्मथलोलाई बाटो अँगाल्नु पर्ने हुन्छ। त्यो भएको कारणले फेरि यही भिडियोहरू हेर्ने अनि यही भिडियोहरू सम्झनादायक हुनेछन् मेरो लागि र धेरै साथीभाइको लागि पनि हुनेछ। र यस्तै यस्तै भिडियो हेर्नको लागि भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गरेर एक लाइक गर्नुहोला भन्न चाहन्छु। यसै क्रममा फेरि अर्को सानो थप भिडियो र हाम्रो पुरानो पानी यो ट्याङ्कबाट निर्माण हुन्थ्यो र यो पुरानो ट्याङ्क हो र पानी सञ्चालनमै छ र यो धेरै पहिला बनेको ट्याङ्क अहिले नयाँ बनेको छ। र यहाँनिर मल्ला उडिरहेको छ एकदमै होइन। यहाँबाट पनि बामन खोला लगायत म सोरातिर छु यतिखेर चाहिँ। के गर्नु साथीहरू, परदेशी भइन्छ, परदेशबाट आफ्नो देश आउँदा एकदमै रमाइलो अनि एकदमै सम्झनादायक पनि हुन्छ। र हामीलाई खाडीमा त त्यस्तै नै हो, जता गए पनि खाडी खाडी देखिन्छन्। र भिडियो हल्लेको छ, सो माफ गर्नुहोला, भिडियो हल्लिरहेको छ अलिकति। र म यतिखेर भने थासपुरीदेखि सोरा भन्ने ठाउँमा आइसकेको छु र सोराको केही भ्यूहरू देखाउने छु। सँगसँगै केही दिन पहिले हजुरहरूको माझ मैले यो भिडियो अपलोड पनि गरेको थिएँ। यहाँ फापर खुलेको छ भनेको थिएँ र म हिँड्दा हिँड्दै यो फापर पनि ल हेर्नुहोस् पाकिसकेको छ। मैले अघि नै भनिसकेको थिएँ साथीहरू, म यतिखेर चाहिँ सोरातिर आइसकेको छु भनेर तपाईँहरूको माझ केही सोरातिरको पनि झलकहरू देखाउने कोसिस गरेको छु। आशा छ मन पराइदिनु हुनेछ भिडियोलाई। र यसै क्रममा नर्जाको स्कुल एकदमै सुन्दर अनि एकदम राम्रो देखेको छ र नर्जा खानी छ, तमान खोला नर्जा खानी छ हो। र यता खुङखानी 5 लगतै उता धेरै ठाउँहरू छन्। अनि यहाँनिर हेर्नुहोस् यो गोठको पनि झल्को आउँछ नै, पहिला यस्तो गोठमा दैया बाँध्ने गरिन्थ्यो। विशेष गरी यो चाहिँ सोरा भनेर चिनिन्छ। अहिले गाउँहरू केही धेरै नै थप भएको छन् र पहिला यता घर खासै थिएन र यताबाट पनि खुङखानी हेर्नुहोस् एकचोटि होइन, खुङखानी एकदमै राम्रो देखिरहेको छ। र यतिखेर भने म सोरा छु र यता धेरै ठाउँहरूको नाम छ।
तपाईहरुलाई म यो नाम त पुरै बयान गर्न सकिनँ, त्यसको लागि माफी पनि चाहन्छु। र घाम आइसकेको छ। माथि गयो भने रामखानी खाउरो होइन, त्यहाँनिर भनेको चाहिँ सिद्ध सिकारी हुन्छन्, खाउरो सिद्ध सिद्धिनी त्यता हामीले पुज्ने पनि गर्छौँ। र दरेकुना उता भिरखर्क भनेर धेरै ठाउँको नामहरू चिनिन्छ। र साथीहरू होइन, हो सोरापत्ती आएर